Hello guys, welcome back to my YouTube channel. आज पनि सदा चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला ताकि मैले बुझाउन खोजेको कुराहरू तपाईले बुझोस्, कन्फ्युजन नहोस् हैन। मैले बुझाउन खोजेको कुरा चाहिँ तपाईले मजाले बुझोस्। मैले जुन कुरा तपाईलाई बुझाउन खोजेको, जुन कुरा तपाईलाई भन्न खोजेको त्यो कुरा चाहिँ तपाईले मजाले बुझोस् भन्ने हेतुले चाहिँ तपाईले भिडियोलाई स्किप नगरिकन वान बाई वान हेर्नुहोला। किनभने मैले थोरै समयमा चाहिँ एकदमै धेरै इन्फर्मेसनहरू तपाईँलाई दिने कोसिस गरिरहेको हुन्छु। तपाईँले स्किप गर्नुभयो भने तपाईँ कन्फ्युजन हुने चान्स धेरै हुन्छ। अनि अर्को कुरा गाइज, यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला ताकि यस्तै इम्पोर्टेन्ट भिडियोहरूको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। अब गाइज हामी लागौँ विषयवस्तुतर्फ। Let's start the video. Guys, तपाईँहरू कतिजना माल्टामा काम गर्दै हुनुहुन्छ होला, कतिजना माल्टाको लागि एप्लाई गर्दै हुनुहुन्छ होला, कतिजनाले गरिसक्नुभयो होला, कतिजना चाहिँ भिजाको पर्खाइमा हुनुहुन्छ होला हैन। भने तपाईँको लागि एकदमै खुसीको खबर छ गाइज। माल्टाका फाइनेन्स मिनिस्टर क्लाइड कारुआनाले संसदमा बजेट 2026 प्रस्तुत गर्दै देशको कम जन्मदर अथवा लो बर्थ रेटको समस्यालाई सम्बोधन गर्न बालबालिका भएका परिवारहरूका लागि आयकरमा भारी कटौती गर्ने ऐतिहासिक घोषणा गर्नुभएको छ। अनि यो कटौती आगामी 3 वर्षमा चरणबद्ध रूपमा लागू गरिनेछ, जसले हजारौं परिवारका हातमा चाहिँ थप पैसा छोड्ने अपेक्षा गरेको छ गाइस। यो एकदमै राम्रो खुसी कुरा हो। यो चाहिँ माल्टिज लोकलहरूको लागि मात्र होइन कि जो जो माल्टामा रहेर चाहिँ लिगली रूपमा काम गर्नुभएको छ, जुन थर्ड कन्ट्री नेसन होस्, जोसुकै होस् होइन, जो जो चाहिँ लिगली रूपमा काम गरिरहनु भएको छ उहाँहरूको लागि पनि सेम कुरा चाहिँ लागू हुन्छ भनेको छ। अर्थमन्त्री क्लाइड कारुआनाले घोषणा गरेका केही मुख्य घोषणाहरू र प्रभावहरू म तपाईँलाई आज बताउनेवाला छु गाइस। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी तपाईँले सुन्नु होला गाइस है। म तपाईँलाई एकदमै एकदमै इम्पोर्टेन्ट, एकदमै काम लाग्ने कुराहरू, तपाईँको फाइदाको कुराहरू आज भन्नेवाला छु। के के फाइदा हुन्छ त हामीलाई यसपालिको 2026 को बजेटको घोषणापछि चाहिँ। नम्बर 1 मा रहेको छ गाइस, पारिवारिक कर ब्यान्डमा परिवर्तन अथवा major change in family tax band भनेको छ। यसमा सरकारले चाहिँ 2 वा सोभन्दा बढी बालबालिका भएका काम गर्ने अभिभावकहरूलाई चाहिँ विशेष राहत दिएको छ भनेको छ गाइस है। यो कुरा चाहिँ माल्टिसहरूलाई मात्र होइन, हामी थर्ड कन्ट्री नेसन जो जो माल्टामा बसेर काम गर्दै हुनुहुन्छ, लिगली रूपमा काम गर्दै हुनुहुन्छ, फ्यामिलीको रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँको बच्चाहरू छ भने चाहिँ यो कुरा तपाईँलाई पनि सेम कुरा तपाईँलाई पनि लागु हुन्छ गाइस है। यो पनि एउटा राम्रो कुरा हो। अनि अर्को कुरा भनेको जीवन निर्वाह खर्च समायोजन भनेको चाहिँ तपाईँ कस्ट अफ लिभिङ एडजस्टमेन्ट अथवा कोला इन्क्रिज भनेको छ। कोला इन्क्रिजमा चाहिँ माल्टिज गभर्मेन्टले अब 2026 देखि चाहिँ 4.66 युरोले चाहिँ अब हरेक हप्ताकोमा चाहिँ अब त्यो बढाउने भन्ने कुरा छ गाइस है। अब 2026 देखि लागु हुने कुरा हो यो पनि। अनि अर्को कुरा भनेको गाइस, बालबालिका र पेन्सन सम्बन्धी अन्य सहयोग भनेको छ। बाल भत्तामा वृद्धि गरिएको छ गाइस। प्रति व्यक्ति चाहिँ बालकहरूलाई चाहिँ 250 युरोले चाहिँ बढ्ने भएको छ। अनि अर्को कुरा भनेको बेबी बोनस, जसको नेपाली, जुन नेपाली अथवा तपाईँ जोसुकै होस् न, अब थर्ड कन्ट्री नेसन होइन, युरोपियन जोसुकै होस्, तपाईँको बच्चाको बाल भत्ता चाहिँ अब 250ले बढ्नेछ भनेको छ गाइस है। बेबी बोनस अनि नवजात शिशु बोनस भनेको छ होइन। त्यसमा चाहिँ के भने पहिलो बच्चाको जन्म, पहिला बच्चाको लागि जन्म वा धर्मपुत्र अथवा पुत्री ग्रहण बोनस भनेको छ। त्यो 500 थियो पहिला चाहिँ, अहिले त्यो बढाएर चाहिँ डबल बनाएको छ गाइस, 1000 पुऱ्याएको छ। 500बाट चाहिँ 1000, 500 युरोबाट चाहिँ 1000 युरो बढाएको छ। दोस्रो, तेस्रो र त्यसपछिको बालबालिकाको पनि बढ्ने बताएको छ गाइस होइन। अब पेन्सनको कुरामा अब गाइस, पेन्सनको कुरामा चाहिँ माल्टामा चाहिँ तपाईँले यदि 60 वर्षको उमेरसम्म काम गरिसक्नु भएपछि चाहिँ तपाईँले पेन्सन पाउने हो माल्टामा चाहिँ होइन। त्यसमा पनि सरकारले चाहिँ 10 युरोले बढाउने, हरेक हप्ता चाहिँ 10 युरोले बढाउने चाहिँ भनेको छ गाइस है। 2026 देखि लागु हुने कुरा हो यो कुराहरू अब होइन। अब 2-3 अब लगभग अहिले अक्टोबर भनेपछि नोभेम्बर, डिसेम्बर, जनवरी 3 महिनापछि चाहिँ 2026 को जनवरीदेखि लागु हुने नियम हो गाइस है। यसरी बुझ्दाखेरि चाहिँ माल्टाको चाहिँ इतिहासमा चाहिँ परिवार र सामाजिक सहायतामा सबभन्दा बढी केन्द्रित भएको बजेटको रूपमा देखिएको छ यो अहिलेको बजेट चाहिँ होइन गाइस होइन। अनि अर्को भनेको चाहिँ अब देशको चाहिँ झन् घट्दो जन्मदर होइन, जनसङ्ख्याको चुनौतीलाई चाहिँ सम्बोधन गर्ने अथवा त्यसलाई चाहिँ जसरी जनसङ्ख्या घटिरहेको छ, जसरी बढ्नुपर्ने जनसङ्ख्या त्यसरी नबढिरहेको अवस्थामा चाहिँ, जन्मदर घटिरहेको अवस्थामा चाहिँ यो कुरालाई पनि ध्यानमा राख्दै सरकारले चाहिँ एकदमै सम्बोधन गरेको देखेको छ गाइस है। यसमध्येमा सबैभन्दा फाइदाको कुरा भनेको गाइस हाम्रो सेलरी बढ्नेवाला छ। अब 4 पोइन्ट हरेक हप्ता चाहिँ 4.666ले चाहिँ सेलरी बढ्नुपर्ने हुन्छ। सबै कामदार अथवा सबै कर्मचारीको तलब बढ्ने भनेपछि अफकोर्स हामी पनि त्यहाँ पर्छौँ नै, किनभने माल्टामा चाहिँ कहिले पनि तलबको विषयमा चाहिँ कहिले पनि भेदभाव गर्दैन गाइस। एउटा तपाईँको स्किलले गर्दा अथवा तपाईँको प्रोफेसनले गर्दा छुट्टै हुनसक्ला, तर तपाईँको वृद्धि हुनुपर्ने कुरामा चाहिँ जुन जति पाउनुपर्ने कुरा हो, यदि तपाईँ पनि सेम प्रोफेसनमा सेम स्किल सबै कुरा सेम छ भने तपाईँले पनि त्यत्तिकै सेलेरी पाउँछ। माल्टामा चाहिँ त्यस्तो भेदभाव गर्दैन गाइस, त्यस कारणले तपाईँको सेलेरी बढ्ने पक्का छ। र 2026देखि जुन चाहिँ 3 वर्षभित्रमा 26, 27, 28 क्रमबद्ध रूपले चाहिँ बढ्ने भनेको छ गाइस, त्यो एकैचोटि फेरि गर्ने भन्ने कुरा पनि होइन। आजको लागि यति नै गाइस। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि तपाईँको साथीहरूलाई जो जो माल्टामा आउन इन्ट्रेस्ट गर्नुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु होला होइन। यदि तपाईँलाई स्किल पासको भिडियोहरू हेर्नु छ भने त स्किल पासको क्वेसनहरू हेर्नु छ अथवा स्किल पास कसरी गर्ने अब भनेर दोधारमा हुनुहुन्छ भने तपाईँले स्किल पासको भिडियोहरू मेरो युट्युबमा हेर्न सक्नुहुन्छ। भन्दै see you on next video, thank you so much.